Hello, good morning, happy Sunday. आज आइतबार, आज साथीहरूसँग घुम्नु जाने भनेर चाहिँ प्लान भएको। अनि घुम्नुभन्दा पनि आज हामी नेपाली रेस्टुरेन्ट मालिङ्गो जाँदैछौँ है त।
म गर्थेँ साइराम कि।
टाढा छ।
मैले त गरेँ है, मैले त गरेँ।
मैले ब्याग पनि नथापेको। एनिवेज, मनुको लागि बबाल साथीहरूको चाहिँ एकजना बबाल उयो भएको छ। बबालमा बसेर चाहिँ बबालै काम गर्नुपर्छ तर है। Okay, thank you, bye.
मनुलाई टी सर्ट दिइसकेपछि पर्खिरहेको थिएँ, साबित दिदी आउनुभयो। अनि
नैना सुब्बा भन्नेलाई चाहिँ हामीले हेरेको होइन, उसले चाहिँ हामीलाई हेर्दै हेर्दै आउँदैछ।
नैना पनि उफ्रिँदै उफ्रिँदै आयो, ती उभिएर हामीलाई देखेन। अनि अब हामी चाहिँ डल्लै ग्रुपलाई भेट्नु यहाँ जाँदैछु। रेणुका दिदीले दुईजनालाई लगेर चाहिँ यहाँनिर बसिराख्नु भएको छ। आज चाहिँ हामी छजना मात्रै छौँ। आज प्रभाको छुट्टी छैन अनि मन्जु पनि छैन, सृजना पनि छैन र हामीले तिनैजनालाई धेरै मिस गरेको छौँ। र बिहानको सबैजनाको आज भेटघाट भयो। आज फेरि पनि हामी हाम्रो एकदमै मनपर्ने बबाल टी सर्टमा हामी सबैजना आज चाहिँ।
आजदेखि चाहिँ बबाल नै
मेरो यहाँभित्र छ अलरेडी $10 हेर्नु।
देखाउनु देखाउनु।
अब यहाँ देखाइदिइहाल्छ नि उसलाई।
देखाउ अरे, नैनाले अलरेडी 10 रुपियाँ हालेर ल्याएको अरे हौ यहाँनिर। 10 रुपियाँ होइन, $10।
अह 10 रुपियाँ पायो भन्ने।
नयाँ रहेछ, मैले पनि नयाँ दिएँ।
ओपनिङ गरेको छ कन्ने केटीले, ग्रुपको कन्ने केटीले, त्यही पनि ग्रुपको कन्ने केटीले ओपनिङ भएछ दामी।
साँच्ची।
तर मैले होइन, मैले चाहिँ एकदमै 60 रुपियाँ पाएँ, म पुरा खुसी खुसी भएँ आज चाहिँ।
अन्त मन्जु जाँदा हेर्नु
60 रुपियाँ होइन, $60 है। मेरो चाहिँ यो पैसा नै सकिरहेको थियो।
फोन ठुलो ड्याममा पाएको मैले।
अनि यसपालिदेखिको चाहिँ हामीले कसै गरेर भए पनि आफ्नो स्यालेरीबाट है 10-10 डलर चाहिँ छुट्याएर राख्ने भनेर चाहिँ पहल भयो। रेणुका दिदीले हामीलाई यो सुझाव दिनुभएको थियो। हुन चाहिँ यो कुरा हामीले पहिल्यैदेखि सल्लाह चाहिँ गर्दै थियौँ, तर कसैले कसैलाई अर्डरै चलाउन नसकेको क्या। अनि बस आयो। बस आइसकेपछि चाहिँ हामी चाहिँ मालिङ्गो जानुको लागि 62 बसमा चाहिँ चढ्यौँ है। अनि बसमा चढेपछि गेटुले चाहिँ भन्दै थियो म चाहिँ तालामाथि बस्ने भनेर। त्यसले चाहिँ बाहिरबाट बस हेरेन रहेछ क्या, बस चाहिँ एक ताले मात्रै छ भनेर।
गर्नु नबिर्सिनु होला साबी दिदी। खै
कतिवटा?
यसले खालि पैसा। ल कहाँ कहाँको बबाल आज
आज हामी मालिङ्गो।
कसरी जाँदो रहेछ भनिदिनु त।
अब तिमीले भन्दैछौ यहाँबाट 10 स्टप भनेको होइन, अन्त त्यहाँ 10 स्टपमा गएर चाहिँ अब हेर्नुपर्छ कहाँ जानुपर्ने।
कति नम्बर पिङमा छ? कति भयो अरे?
1 स्टप
कति स्टप जानुपर्छ अरे?
10,
1 स्टप भयो अरे, 10 जानुपर्छ अरे। यो कुन चाहिँ भाषा हो यो दुइटा कोकटेल?
अब नौ जानुपर्छ।
अब 9 स्टप। मेरो मिक्स हो नि त, मिक्स भाषा।
चाइनिज पनि बोल्छ है तपाईँ?
चाइनिज त बोल्दिनँ।
बोल्छ हौ।
दिनभरि इङ्ग्लिस।
अस्ति चाइनिज बोजूले उसलाई बोलाएको बोलाएको अरे चाइनिज भनेर है, चाइनिज बोलाएको है अस्ति तपाईँलाई चाइनिज भनेर।
अब चाइनिज भाषाबाट बोल्छ हो।
हामी चाहिँ यहाँनिर गएर चाहिँ बसबाट चाहिँ झऱ्यौँ होइन, तर हामी चाहिँ वास्तवमा 2 स्टप अगाडि झरेछौँ। 2 स्टप अगाडि हामी पुगेर चाहिँ झरेछौँ। त्यसले गर्दाखेरि बाटोमा निकै अलमल भयौँ। अनि त्यसपछि चाहिँ हामी फेरि गुगलको सहाराले मालिङ्गो खोज्दै गयौँ।
चाहिँ खासमा चाहिँ मालिङ्गो गएको, तर हामी चाहिँ 2 स्टप अगाडि झरेछौँ। यिनीहरूले चाहिँ काउन्ट गरे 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 भने होइन, काउन्ट गर्ने मान्छे त खासमा राम्रै राखेको राख्नु चाहिँ, तर हामी चाहिँ 2 स्टप ब्याक झरेछ। फोनलाई तेर्सो पाऱ्यो भने चाहिँ सिधा देखाउँछ। अन्त फेरि हामी प्रिन्स दादालाई फोन गरेर सोधेर त्यहाँबाट चाहिँ चोर बाटो आऊ भन्छ। अब यो चाहिँ हाम्रो इन्डिया नेपाल पनि होइन, दार्जिलिङ पनि होइन, यहाँ चोर बाटो चाहिँ पाउँदैन रहेछ, तर पनि चोर बाटै खोज्नु जाँदैछु। रोड क्रस गर्नु रहेछ। हामी चाहिँ 10मा झर्नु पनि 11मा झरेछ नि त। फोनलाई यस्तो तेर्सो पार्नु त यस्तो कताबाट तपाईँको त कता खोज्दैछ हौ?
मेरो सानोमै फुलेको रे हौ, सानोमै फुलेको रे मेरो। अस्ति यहाँ निकाल।
हामी चाहिँ मालिङ्गो खोज्दा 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 गरे बल्ल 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 आइपुगेको मालिङ्गो है। अनि मालिङ्गो चाहिँ हामीलाई 10 स्टपमा झर्नु भएको थियो, तर 10 स्टपमा झर्नु चाहिँ हामी 2 स्टप अगाडि पुगेछ। अनि यो चाहिँ रेस्टुरेन्ट आइपुग्यो हामी है। अब उठ्नु सक्यो त्यो गाडी। हामी इज्जतले, हामी बाँदरे जन्तुहरू, हामी इज्जतले हिँड्दैन। अनि एनिवेज अल बबाल, सबैजना त हामी भेला भएन आज, टोटल हामी 6 जना चाहिँ भयौँ होइन। आज हाम्रो सपना पुरा भयो, तर अधुरो मान्छेमा सपना पुरा भयो। अनि thank you so much Madhu, Prince दादा, सबैजनालाई हामीलाई यहाँसम्म आउनुको लागि सपोर्ट गर्नुभयो। हामीले चाहिँ गुगल खोजिन्जेल भयो लास्टमा चाहिँ। अनि यो मालिङ्गो नेपाली रेस्टुरेन्ट सिङ्गापुरमा, यहाँनिर चाहिँ तपाईँहरूले नेपाली खानाहरू होइन, विशेष गरी चाहिँ तोम्बाहरू पाउँछ अरे है। यहाँ चाहिँ फर्स्ट टाइम आएको, हेरौँ कस्तो रहेछ भित्र पसेर। हामी तपाईँहरूलाई सबै कुरा यहाँ देखाउने छौँ। एनिवे ओके, इन्जोय बाबा। हेलो, ल अब इन्जोय गर्ने है हामी यहाँ मालिङ्गोभित्र पसेर।
अनि सपना पुरा भयो, धेरै दिनपछि मालिङ्गो पुग्यौँ हामी है। र मालिङ्गोको अनर प्रिन्स दादा हुनुहुन्छ। प्रिन्स दादा चाहिँ म पहिला सिङ्गापुर आउँदाखेरि चाहिँ त्यति बेला प्रिन्स दादाले एजेन्सी चलाउनुहुन्थ्यो र प्रिन्स दादाकै एजेन्सीबाट चाहिँ मैले पहिलोपटक सिङ्गापुरमा पाइला टेकेको। अनि त्यति बेला नयाँ हुँदाखेरि धेरै गाह्रो भएको थियो होइन, तर जस्तै भए पनि जे भए पनि आफ्नो नेपाली दाजुभाइ भनेको नेपाली दाजुभाइ हुन्छ। अनि त्यति बेला दादाले मलाई धेरै सपोर्ट गर्नुभएको थियो, त्यो गुण म बिर्सिँदिनँ।
यो चाहिँ मालिङ्गोको मेनु रहेछ। सुँगुरको मासु पनि पाउँदैछ है केटी हो।
पल्टाउ पछाडि पनि छ होला।
पल्टा त रेणुका दिदी। मोमो देखेर को कोलाई खानु मन पर्यो? मोमो देखेर को कोलाई खानु मन पर्यो?
मोमो खानु मन परेन?
हामी चाहिँ घुम्दै आएको। भिडियो बनाउनु पाउँछ? भिडियो बनाउनु पाउँछ? प्रिन्स दादा।
अनि तोङ्बा पाउँछ अरे, तोङ्बा पाउँछ अरे भनेर चाहिँ हामीले भन्यौँ होइन, तर हाम्रो ग्रुपमा चाहिँ त्यस्तो कोही खाने नभएकोले गर्दा चाहिँ कसैले म्याङ्गो लस्सी, कसैले लेमन जुस, कसैले स्प्राइट अनि कसैले के खायो अरेन्ज जुस गरेर चाहिँ है हामी सबैजनाले चाहिँ आफ्नो आफ्नो ड्रिङ्क्स अर्डर गरेर चाहिँ अनि त्यहाँनिर ड्रिङ्क्स पिउनु थाल्यौँ। त्यसपछि हामीले भट्टाभट्टी त्यहाँनिर मेनु हेर्दै खाना अर्डर गर्नु थाल्यो है। अनि खाना अर्डर गर्दै गयो। सबैजनालाई खाना चाहिँ एकदमै दामी लाग्यो, एकदमै मिठो।
एकछिन म यो
खोइ यो चाहिँ
ए होइन हौ, यहाँ न फेरि।
सुँगुरको मासु त यो हो नि त है। खास सुब्बाहरूले खाने यो है,
अँ।
खास सुब्बाहरूले खाने खालको चाहिँ यो हो।
टाइम लाग्छ नि त है, अलिक। तर यो छेत्रीले त खाँदैन।
छेत्रीहरूले त खाने होइन यो। त सानो अत्तालिँदै उयो जोतेन नि हौ। कस्तो रहेछ बबाल?
प्याजसँगै खानुपर्छ अरे हौ।
कस्तो रहेछ?
उनीहरूले भन्नु लाउँदैन, छेत्रीले हेरेर सुँगुर मासु।
छेत्रीहरू सुँगुर खाएर बिग्रे यहाँनिर।
कस्तो भनेको है फेरि? हामी चाहिँ नपाएर बिग्रे फेरि।
यहाँ कसैको उयो चिकन पाङ्रा सक्यो भनेर मन दुखाउँदैछ।
दामी,
कस्तो रहेछ?
दामी।
नैना देखाउनु त। ए नैना,
दामी भएको छ। को को खान्छ?
क्यामेरामा देखाउनु न।
ए अचार के को हो? पराला पो गर्छ त?
के होला हौ? कस्तो रहेछ होला हौ? बबाल।
गोपाल।
मैले तिमीहरूलाई मगाइदिएको। यहाँनिर हेर्नु माया लाग्छ फेरि।
भयो।
दुईजनाले चाहिँ एकदमै स्वाद मानेर सुँगुरको छोइला खायो अनि हामीले चाहिँ चिकन पाङ्रा खायौँ।
सुकुटी पनि थियो रहेछ त तिमीहरूलाई त। गोरुको छ अरे। छैन पो रहेछ, छैन पो रहेछ।
चाहिँ साँच्चै बबालै भयो।
है बबाल टी सर्ट, बबाल टी सर्ट
पुग्यो।
पुग्यो। सुँगुरको मासुसँग दुधको चिया माग्दैछु। जिन्जर टी र सुँगुरको मासु खान्छ अरे भगवान्, के हो यस्तो?
अनि खाना चाहिँ साँच्चै यति साह्रो मिठो थियो होइन, एकदमै घरको स्वाद त्यो खानामा चाहिँ होइन, एकदम दार्जिलिङको टेस्ट, थुक्पाको सुप भयो, अनि विशेष गरी अचार चाहिँ यति साह्रो जिब्रोमा लाग्यो। त्यो अचार चाहिँ अब घरमा जस्तै खालको फिल होइन, टिम्बुरको अचार यति मिठो थियो। अनि त्यो अचार चाहिँ अलिकति मागेर ल्याउँ जस्तै त्यस्तो खालको लोभ लागेको नि, अब त्यति धेरै मिठो भएको थियो होइन। अनि सबैले यति धेरै इन्जोय गरेर खायो। सबै खानाहरू चाहिँ एकदमै नेपाली तरिकाले बनाएको थियो त्यहाँनिर चाहिँ।
स्वस्तिका के खाएको?
यो चाहिँ दार्जिलिङको थुक्पा खाएको।
गीतु के खाएको? सावित्री के खाएको? भ्याएको छैन हेर बिचरा, तान्नु तान्नु पर्यो हेर, भ्याएकै छैन, बोल्नु भ्याएन नि बिचरा। आमामा बबालले बबालै मचाएछ नि त आज त अन्त। लु हेर यहाँ, अघिदेखि भन्दै थियो यो थुक्पा कस्तो हुन्छ, यो थुक्पा कस्तो हुन्छ। लु त टेस्ट गरेर बताइदेऊ त कस्तो हुँदो रहेछ। लु त
मलाई चाहिँ यहाँ बसको खाना चाहिँ पुरा होचो भयो
ल भन कस्तो रहेछ? दामी रहेछ। स्वस्तिका कस्तो रहेछ टेस्ट? दार्जिलिङको जस्तो छ टेस्ट? भ्याएन हौ होस्।
के मिठो लाग्यो रे भन्नु त?
मलाई
होइन, सबै खाना यति दामी कसम भनेको दार्जिलिङ याद आयो क्या आज चाहिँ। यति साह्रो सेटिस भयो हामी होइन, यति साह्रो सेटिस भयो आज चाहिँ सिङ्गापुरमा आएर पहिलोपटक यस्तो टेस्टी खाना खाएको, दामी कसम भनेको। अन्त हामी फेरि आउँछौँ, हाम्रो बबाल टिम हो है। ल thank you so much तपाईँको मालिङ्गो, हामी फेरि आउँछौँ है। ल जाउँ।
भनौँ न रिकितालाई गयो ल भनौँ भनेको त कहाँ छ?
कहाँ छ?
रिकिता
अनि हामीले यहाँनिर एकजना दादा भेटेँ, रिक्की दादा है, र उहाँले पनि आरजे सागरको भ्लग हेर्नुहुँदो रहेछ, आरजे सागरको फ्यानहरू रहेछ भनेर भन्नुभयो, खुसी लाग्छ नि त।
अनि हामी चाहिँ बबालबाट भन्छ मालिङ्गोबाट निस्किसकेको है।
अब घर लागेको भन्नुभएको छैन।
खाएरै दिनु भयो हाम्रो।
अब तर एउटा आफूलाई मन परेको खानु त उयो भयो, चित्त त बुझ्यो।
खानुमा मजा चाहिँ है, खानुमा मजा चाहिँ एकदमै होइन कि त
किनभने आफूले बनाउँदा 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 वाक्कै लागेको हुन्छ हो। आज यसो अर्काले पकाएको पनि खाइदिउँ न भनेर आइदिएको, तर चित्त चाहिँ बुझ्यो साँच्चै नै, तर चाहिँ चित्त बुझ्यो।
तर हामी हराउँदै भए पनि आइपुग्यो है।
त्यो एक्लै खिच्दैछ, कसैले खिच्दैन अरे हामीले।
हामी हराउँदै भए पनि आइपुग्यो।
ए उयो प्रसन्न भएको।
प्रसन्न।
अनि हामी चाहिँ बसमा चढेर यो तेर्सो आयौँ। यो तेर्सो आउँदा चाहिँ सिर्जनालाई धेरै मिस गरेँ है। सिर्जना चाहिँ यहाँनिर बस्थ्यो नि त पहिला। अन्त त्यसपछि भरे चाहिँ के भयो भन्दाखेरि चाहिँ म चाहिँ सबैजना बसबाट झऱ्यो है। अन्त नैनाले चाहिँ रेणुका दिदी रेणुका दिदी भन्दै तालामाथि सिट मुनि के खोजेको लाग्यो, मलाई लाग्यो रेणुका दिदी लडेछ त्यहाँनिर भनेर। अनि त्यहाँ बस स्टप भइसकेको थियो। मैले अरूलाई भनेँ तपाईँहरू झर्दै गर्नु, म चाहिँ त्यहाँ रेणुका र नैनालाई लिएर आउँछु भनेर म तालामाथि चढेँ। बसको ब्याक साइडबाट उनीहरू दुईजना चाहिँ झरेछ, म फ्रन्ट साइडबाट तालामाथि चढेँ। म जस्तो माथि चढेँ त्यस्तै बस स्टार्ट भएर लागिहाल्यो आफ्नो बाटो होइन। अनि लागिसकेपछि म एक्लै फेरि एक स्टप अगाडि गएर त्यहाँबाट चाहिँ हिँडेर फेरि म फर्केर आउनु परेको।
आउँछ भनेको मस्केर मऱ्यो, हुरुक्कै भयो।
होइन, तपाईँलाई चाहिँ हाम्रो सल्लु भाइलाई भेटेर चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ अब सल्लु दा चाहिँ एकदम बब्बाल लाग्छ है, मनपर्छ, एकदम राम्रो हुनुहुन्छ।
सल्लु भाइको हिरोनीलाई चाहिँ अलिक जोगाएर लगिदिनुहोस् ल।
अब हिरोनीलाई चाहिँ किडन्याप गर्ला जस्तो छ,
लान्छ लु जाऊ अब,
मन दुखाएको हेर न, हेर्न मलाई मात्रै खिचेको छ पुरा।
सम्हालेर लैजाऊ ल, राम्रोसँगले नछुइकन लैजाऊ, नछुइकन लैजाऊ भनेको। मधु लात्ताइदिउ ला, सक्यो, बर्बाद गर्यो, सक्यो। बाई।
अब सबैजना आफ्नो आफ्नो बाटो लाग्यो। नैना पहिला गयो, त्यसपछि पहिला सावित्री दिदी र मनु गयो, अनि मनु र सावित्री दिदी गइसकेपछि नैना अनि गीतु म रेणुका दिदी थिएँ, दुईजनालाई पनि छोडेर अब म चाहिँ घरतर्फ लागेको। ट्राफिक क्रस गरेपछि मेरो बस आयो 980, अनि 980मा चढेर चाहिँ म आएँ। बोजू बुढी बोजू चाहिँ एकदम बसमा चढ्नु पनि असुविधा होइन, अनि बोजूलाई गाह्रो भइरहेको थियो। बिस्तारै साइड दिएर बोजू चढिसकेपछि चाहिँ बसमा चढेर अलिकति ओह्रो आउँदा आउँदै रात पर्नु थालिहाल्यो। अनि बेलुका यसरी झलमल्ल देखिने होइन यो सहर, यति सुन्दर सहरमा कति धेरै दुःखहरू छ, कति धेरै एक्लोपन छ यो भिडहरूमा, अनि कति धेरै रुवाईहरू छ यो गाडीको आवाज होइन, यो सहरको हो हल्लाभित्र पनि कति एक्लोपनको रुवाईहरू छ। अब परदेशमा बसेर आफ्नो घर परिवारको लागि कमाउँछु भनेर बसेको दिदीबहिनीहरूको विशेष गरी है एकदमै कसै त घर सम्झेर परिवार सम्झेर डिप्रेस नै हुन्छ नि त। अब देख्नेले देख्छ कति मजा छ विदेशमा पर हेरेर घुमिरहेको छ, खाइरहेको छ, डुलिरहेको छ, घुम्नु पाइरहेको छ भनेर भन्छ होइन। तर परिवारबाट छुट्टिएर बस्नु जस्तो गाह्रो कुरो अरू केही पनि हुँदैन क्या। बरु त्यो कुरा चाहिँ अब परदेश आइसकेपछि मात्रै थाहा हुँदो रहेछ। बरु एकै छाक खानु पाओस्, बरु गुन्द्रुक र भात नै खाऊँ, तर परिवारसँगै बस्नु पाए पनि हुन्थ्यो भन्ने त्यो परिवारको साथको लालच होइन, आफ्नो मान्छेको आफ्नो आफन्तहरूको महत्त्व भन्ने कुरो चाहिँ परदेश बसेर परदेशी भइसकेपछि चाहिँ बुझ्दो रहेछ। मलाई पहिला पहिला चाहिँ होइन यसरी रात पर्दै गइसकेपछि यो झलमल्ल परेको बिल्डिङहरू देख्दा होइन, यसरी झलल्ल गाडीहरू कुदेको देख्दाखेरि चाहिँ एकदमै हुन्छ नि मन मुटुबाट उकुस मुकुस भएर आउँथ्यो कि, कति म रुन्थेँ क्या घर सम्झेर। तर अहिले चाहिँ अब बानी भयो अनि यस्तै छ। अनि आजको दिन चाहिँ हाम्रो खाएरै बित्यो भन्दा पनि हुन्छ। तर जे भए पनि आजको दिनको लागि चाहिँ हामी एकदमै सेटिस्फाई, सबैजनालाई सबैलाई सन्तोक मिल्यो होइन। आज चाहिँ अब हामीले कहिल्यैदेखिको मालिङ्गो जाने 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 भनिरहेको थियौँ नि त, अनि मालिङ्गो जानुको लागि चाहिँ आज मात्रै बल्ल बल्ल जुर्यो। अनि प्रभा र मन्जु अनि सृजना नभए पनि हामीले अब हल्का इन्जोय चाहिँ गऱ्यौँ। अनि मालिङ्गोको खाना एकदमै मिठो थियो र तपाईँहरू पनि मालिङ्गो जानु चाहनुहुन्छ भनेदेखिको लिटल इन्डियाबाट इजिली पुग्दो रहेछ है बसमा चढेर। अनि धेरै हामी त सायद पछि होला, किनभने मालिङ्गो त आजभन्दा एक वर्षहरू अगाडिदेखि नै एकदमै टिकटकमा, फेसबुकको पेजमा जतासुकै देख्नु चाहिँ देखिरहेको थियो। अनि हामी चाहिँ सायद सबैभन्दा, किनभने हामी त्यस्तो कुराहरूतिर अलिक कमै इन्जोय गर्छौँ नि त। अनि मालिङ्गो चलाउनु हुने दादाहरूले चाहिँ नेपाली मुभीहरू पनि देखाउनुहुन्छ है, बेला बेला, बेला बेला होइन धेरै जसो देखाउनुहुन्छ। अनि नेपाली मुभीहरू भयो, एक्टरहरू भयो, उहाँहरूले ल्याउनुहुन्छ यहाँनिर होइन। अनि धेरै दिदीबहिनीहरूले एकदमै इन्जोय गर्नुहुन्छ। मैले चाहिँ नेपाली मुभी एकैपल्ट आपा भन्ने मुभी चाहिँ हेरेको, त्यो पनि त्यहाँ मैले सुनेँ नि त मेरो गाउँको मान्छेहरू पनि छ अरे भनेर चाहिँ म अलिक कस्तो भन्ने स्वार्थी स्वार्थी टाइपको छु नि त। फाइनल्ली अनि म घर आइपुगेँ। म परबाट उज्यालोमै चढेको अनि रात पऱ्यो, सुनसान रातमा यसरी है झलमल्ल बलेको यो सहरहरूको बिचमा हरेक परदेशीले आफूले आफूलाई एकदमै अँधेरो है, अब एकदमै एक्लो महसुस गरेकै हुन्छ। अनि आजको दिन हाम्रो त राम्रै बित्यो। तपाईँहरूलाई मेरो भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनुहोला। Thank you so much. सबैजना खुसी बस्नुहोला है त।